नमस्कार, खेलकुद धमाकामा तपाईलाई स्वागत छ। नेपालले सुपर 8को सपना बोकेर विश्वकप 2026 को मञ्चमा पुगेको थियो। समूह चरणमा प्रतिद्वन्दी टोलीहरूलाई हराउँदै सुपर 8को यात्रा तय गर्नेछौँ भन्दै त्यो आत्मविश्वासका साथ नेपाली टोली भारतको मुम्बई स्थित वानखडे मैदानमा पुगेका थिए। सुपर 8को सपना बोकेर तेस्रो पटक टी20 विश्वकप खेलिरहेको नेपाल अहिले कठिन मोडमा पुगेको छ। दुई खेल दुवै खेलमा हार। अब के नेपालको सुपर 8 पुग्ने सपना साकार होला त? आजको यो बसाइमा हामी यही विषयमा चर्चा गर्नेछौँ। धेरै साथीहरूको प्रश्न थियो, के नेपालको सुपर 8को यात्रा टुङ्गिएकै हो त या अझै केही सम्भावना बाँकी छ? आजको यो बसाइमा हामी तपाईँका यस्तै यावत जिज्ञासाहरूलाई मेटाउने जमर्को गर्दैछौँ। तसर्थ पनि अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आफ्नो धारणा केही छ भने तलको कमेन्ट बक्स खुला छ, कमेन्ट गर्न सक्नुहुनेछ। अब लागौँ प्रसङ्गतिर। नेपालले लगातार दोस्रो पटक, अझ समग्रमा भन्नुपर्दा तेस्रो पटक टी20 विश्वकप खेलिरहेको छ। यसपटक धेरै समर्थकहरू आशावादी थिए, किनकि समूह पनि तुलनात्मक रूपमा सम्भावना युक्त मानिएको थियो। तर वास्तविकता अर्कै हुन पुग्यो। समूह चरणमा खेलेको पहिलो दुई खेलमा नै नेपाल दुवैमा पराजित हुन पुग्यो। सुपर 8को यात्रा अब निकै कठिन बनेको छ नेपालका लागि। पहिलो खेलमा नेपालले विश्व च्याम्पियन इङ्ल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गर्यो। अन्तिम ओभरमा 10 रन चाहिएको अवस्थाबाट खेल लगभग लगभग जितिसकेको अवस्थामा पुर्याएका थिए नेपाली खेलाडीहरूले। तर नेपालको दुर्भाग्य भनौँ, नेपाली ब्याटरहरूले फिनिसिङ गर्न सकेनन् या इङ्ल्यान्डका बलर हाबी भए भन्दा पनि फरक नपर्ला। परिणाम इङ्ल्यान्डसँग नेपालले 4 रनको त्यो झिनो अन्तरले हार बेहोर्नु पर्यो। हार भए पनि त्यो खेलबाट नेपालले अब विश्व स्तरका जस्ता सुकै टोलीसँग पनि प्रतिस्पर्धा गर्न सक्छ भन्ने सन्देश भने मज्जैले दियो। त्यसैले त विश्व स्तरमै ख्याति कमाएका क्रिकेट खेलाडीहरू, कमेन्टेटरहरू लगायतका प्रशंसकहरूबाट राम्रो प्रशंसा बटुलेको थियो नेपाली टोलीले। तर जति चर्चा चुलिएको थियो ठ्याक्कै त्यसको विपरीत हुन पुग्यो इटालीसँगको अप्रत्याशित हारले। त्यो उत्साह, त्यो उमङ्ग, त्यो जोस दोस्रो खेलमा भने कथा बिल्कुलै उल्टो हुन पुग्यो। वरीयतामा धेरै पछाडि रहेको इटालीसँग नेपाल 10 विकेटले पराजित हुन पुग्यो। ब्याटिङ कमजोर, बलिङ प्रभावविहीन र समग्रमा निराशाजनक प्रदर्शन। समर्थकहरूले जितको अपेक्षा गरेका थिए तर मैदानमा त्यो हुन सकेन। बलिङ, ब्याटिङ, फिल्डिङ सबै पक्षमा इटाली नेपालमाथि हाबी हुन पुग्यो। अबको समीकरण के हुन सक्छ त? दुई खेल खेल्दा दुवै खेलमा हार बेहोरेको नेपालको अबको समीकरण के त? अब नेपाल कस्तो अवस्थामा छ? आउनुस् एकैछिन त्यता चर्चा गरौँ। नेपालको सुपर 8मा पुग्ने सम्भावना अझै पूर्ण रूपमा भने सकिएको छैन, तर समीकरण निकै कडा बनेको छ, यानि कि गाह्रो बनेको छ। अब नेपालले समूह चरणमा खेल्न बाँकी रहेका दुवै खेलमा जित निकाल्नु पर्ने दबाबमा छ। त्यो पनि जित मात्र निकालेर पनि हुँदैन, राम्रो नेट रन रेटका आधारमा जित निकाल्नु पर्ने बाध्यात्मक परिस्थितिमा छ नेपाल। अझ गर या मरको अवस्थामा छ भन्दा पनि फरक नपर्ला। साथै अन्य टोलीको नतिजामा पनि निर्भर हुनुपर्छ। जितेर मात्रै, नेट रन रेट सुधारेर मात्रै हुँदैन, अन्य टोलीले जित्छन् या हार्छन् त्यो पनि कुरेर बस्नुपर्ने अवस्थामा छ। अब नेपालले वेस्ट इन्डिज र स्कटल्यान्डसँग खेल्न बाँकी नै छ, तसर्थ पनि आशा अझै जगाउन सकिन्छ हामी। तर वेस्ट इन्डिज त्यति कमजोर टोली भने होइन। वेस्ट इन्डिजलाई हराउन राम्रै रणनीति बनाउनु पर्ने जरुरी देखिन्छ। वेस्ट इन्डिज भने दुई खेलमा दुई जित सहित लगभग लगभग सुपर 8मा पुगिसकेको अवस्थामा छ भन्दा फरक नपर्ला। उसँग जम्मा जम्मी 4 अङ्क छ, 4 अङ्क जोडेर ढुक्कसँग बसेको छ वेस्ट इन्डिज। अब एक खेल जित्ने बित्तिकै उसको सुपर 8को यात्रा सुनिश्चित हुनेछ। विशेष गरी 15 फेब्रुअरी अर्थात् आइतबार हुने वेस्ट इन्डिज विरुद्धको खेल गर या मर जस्तै बनेको छ। त्यो खेलमा हार्यो भने नेपाल सिधै प्रतियोगिताबाट बाहिरिनेछ। अब नेपाली खेलाडीहरूकै हातमा छ हारको इतिहास दोहोर्याउने या नयाँ अध्याय लेख्ने। अघिल्लो टी20 विश्वकपमा पनि नेपाल जितविहीन थियो, यसपटक पनि सुरुवात त्यस्तै गरेको छ। अब प्रश्न उठ्छ, के नेपालले इतिहास दोहोर्याउला वा अब बाँकी दुई खेलमा कमब्याक गरेर नयाँ अध्याय लेख्ला?
तपाईँको विचारमा नेपालले वेस्ट इन्डिजलाई हराउन सक्ला त? के लाग्छ, वेस्ट इन्डिज विरुद्ध प्रभाव पार्न सक्ने नेपाली खेलाडीहरू को देख्नुहुन्छ त नेपाली टिममा? तलको कमेन्ट बक्समा आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुनेछ। हामी भने यस्तै यस्तै खेलकुदसँग सम्बन्धित गतिविधिहरूसँगै उपस्थित हुने गर्छौँ। खेलकुद धमाकालाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामी फेरि नयाँ सामग्रीसँगै तपाईँ समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार।